जापानिज रेनबो ट्राउट जातको माछाको व्यापार बिस्तारै पहिलेको लयमा फर्केपछि किसानहरूलाई माछा बिक्री गर्न भ्याइ नभ्याइ भएको बताएका छन्। गत वर्ष मात्रै मेगाङका माछापालक किसानले एकै वर्षमा माछाको भुरा र खानयोग्य माछा बिक्रीबाट 1 करोडको हाराहारीमा आम्दानी गरेको भनाइ छ।
यो माछा पहिलाको हिसाबमा अहिले तपाईँको कमसेकम महिनामा तपाईँको 5 क्विन्टल माछा चाहिँ जान्छ, तपाईँको 500 केजी चाहिँ महिनामा खपत हुन्छ। तपाईँको अब यो माछा पालेको भनेको मैले अब जस 15-16 वर्ष भयो यहाँ पालेको चाहिँ। अब वार्षिक त अब त्यही हो, अब हिसाबमा त अलि धेरै आउँछ होइन, बजेट चाहिँ अब थोरै कमी हुन्छ भनौँ न। अब बच्ने चाहिँ त्यो 50-60 लाखको चाहिँ व्यापार गर्छ मैले वार्षिक।
खानयोग्य माछा मात्रै गत वर्ष 70 लाखको बिक्री गरेको भनाइ छ। यो व्यापार गएको 3 वर्ष यताकै राम्रो व्यापार भएको किसानहरूको भनाइ छ। धादिङ र नुवाकोटको सिमानामा पर्ने मेगाङ खोलाको किनारामा 15 वर्ष अघिदेखि ट्राउट माछा पाल्दै आएको किसान अहिले बल्ल व्यवसायले लय लिन थालेको भन्दै अहिले त बजार नै धान्न नसकेको बताउँछन्। गत वर्षबाट बिस्तारै व्यवसाय पहिलेको लयमा फर्कन थालेको बताउँदै अहिले त एउटै फर्मबाट प्रति महिना 5 देखि 700 किलोग्राम माछा बिक्री हुने गरेको किसानहरूको भनाइ छ। उत्तरी धादिङको नेत्रावती डबजङ र नुवाकोटको सिमाना मेगाङ गाउँपालिका स्थित मेगाङ खोला आसपासमा रहेको दुईवटा ट्राउट माछा फर्मले अहिले माछाको बजार नै धान्न नसकेको भनाइ छ। आजकल त माछाको भुरा बिक्रीबाट पनि सोचेभन्दा निकै राम्रो आम्दानी हुन थालेको भनाइ छ। गत वर्ष मात्रै खानयोग्य माछा र माछाको भुरा बिक्रीबाट यहाँका दुईवटा माछा फर्मले करिब 1 करोड बराबरको आम्दानी गरेको भनाइ छ। अहिले प्रति किलो रेनबो ट्राउट माछाको बजार मूल्य 1300 देखि 1600 सम्ममा फर्मबाट नै बिक्री हुने गरेको छ। आजकल त माछा खानका लागि मान्छेहरू फर्ममा नै आउने गरेको बताउँदै यसको मुख्य बजार भने नुवाकोट र काठमाडौँ रहेको माछा पालक किसानको भनाइ छ। अहिले फर्मको लगानी समेत बढाएर 1 करोड भन्दा धेरै लगानी गरिसकेको किसानहरूले बताएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, मेगाङ, धादिङ।